स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। सधैँ चाहिँ आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। छठ पर्व परेकाले आइतबार सार्वजनिक बिदा, यसकारण नेपाली धितोपत्र बजार पनि बन्द रह्यो। बजार बन्द रहेका बेला हामीले सेयर सम्बन्धी विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ। नेपाली धितोपत्र बजारमा पछिल्लो समय नयाँ लगानीकर्ताहरूको प्रवेश निकै बढेको छ। यसले बजारको दायरालाई फराकिलो बनाउन मद्दत गरेको छ। सेयर बजारलाई महिला मैत्री बजार पनि भन्ने गरिन्छ। केही वर्ष अघिसम्म बजारमा महिलाको सङ्ख्या निकै कम थियो, तर हिजो आज भने सेयर बजारमा महिलाहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको छ। महिलाहरूको लागि कस्तो छ त सेयर बजार? यसै विषयमा हामीले Lens Stock Market Limited stock broker number 41 की सरिता अधिकारीसँग कुराकानी गरेका छौँ। हेरौँ अब क्रममा।
एक हिसाबले इन्भेस्टमेन्ट जसले गर्न सक्छ उनीहरूको लागि सधैँ अनुकूल हुनै पर्यो। त्यहाँमाथि पनि विशेष अब मार्केट सञ्चालन गर्ने टाइमिङका हिसाबहरूले गर्दाखेरि अलिकति लेडिज अनुकूल भन्नुपर्छ, किनभने बढी अब घराइसी आफ्नो घर व्यवहारमा लागेका महिलाहरूको लागि पनि समयको हिसाबले हेर्ने हो भने पनि समय सान्दर्भिक छ। किनभने बिहान आफ्नो बिहान र बेलुका जुन घराइसी कामहरू छन् रेगुलर, ती कामहरू सकाएर आफ्नो घराइसी जिम्मेवारीहरू पुरा गरेर चाहिँ फ्री हुने टाइम पहिला त अब 12 देखि 3 थियो र अब यो वर्षबाट 11 देखि 3 भएको छ र त्यो टाइमिङ चाहिँ अलिकति बढी फ्री हुने र घरमा चाहिँ अब टिभी सिरियलहरूमा अल्मलिनुभन्दा केही चाहिँ काम गरौँ, आफ्नो लागि हुने चाहिँ आय आर्जन गरौँ भन्ने खालको मानसिकता भएको महिलाहरूको लागि चाहिँ यो बजारको समय उपयुक्त छ। अहिले चाहिँ अलिक बढी नै महिलाहरूको सहभागिता देखिएको हो। प्रविधिले पनि साथ दिएको छ, प्रमाणपत्रहरू बोकेर ठाउँ ठाउँमा हिँड्नुपर्ने बाध्यता कम भएको छ, सेयर डिम्याटमा आएको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई केही सजिलो महसुस भएको जस्तो लाग्छ मलाई। र यसका साथसाथै प्रविधिको कारणले इन्फर्मेसनहरू जुन पहिला कलेक्सन गर्नलाई एजिएमहरू धाउनु पर्ने अथवा चाहिँ सम्बन्धित आरटिआईहरूकहाँ पुग्नुपर्ने बाध्यता पनि कम भएको छ, किनभने विभिन्न अनलाइन मिडियाहरू चाहिँ उपलब्ध छन् जसबाट चाहिँ आफू घरमा बसेरै पनि बजार सम्बन्धी विभिन्न ज्ञानहरू चाहिँ सजिलै प्राप्त गर्न सकिने यसमा चाहिँ मिडियाहरूले पनि सघाएको छ। भनौँ न टेलिभिजनमा पनि यस्ता कार्यक्रमहरू आउने गरेका छन् जसले गर्दाखेरि चाहिँ आफ्नो समयको सदुपयोग गरेर महिलाहरूले चाहिँ यो क्षेत्रमा सजिलै चाहिँ केही गर्न सक्ने अवस्था चाहिँ देखिएको हो। इन्भेस्टमेन्ट गर्नु भनेको जागिर खानु जति सजिलो पनि नहोला, तर अब जागिर खान पनि फेरि भने जस्तो सजिलो पनि छैन। एक किसिमको जिम्मेवारी वहन गर्नै पर्छ, समयमा भ्याउनै पर्यो, ती सबै कामका जिम्मेवारीहरू आफ्नो उत्तरदायित्वहरू त रहन्छन् नै, तैपनि त्यो हिसाबले हेर्दा चाहिँ आफूले इन्भेस्ट गरेर आफू एज अ इन्भेस्टर भइरहँदा चाहिँ कसैको दबाब रहँदैन, किनभने लगानी गरिसकेपछि त्यहाँबाट रिटर्न त आउनु पर्यो नै। रिटर्न लिनको लागि रिस्क जहिले पनि सँगै जोडिएकै हुन्छ, तर त्यो रिस्क लिने भनेको आफ्नो इच्छामा भर पर्ने कुरा हो। आफूले कति रिस्क लिन सक्छु भन्ने कुरा चाहिँ आफ्नो इच्छामा भर पर्ने कुरा हो। कसैको बाध्यतामा चाहिँ काम गरिरहनु पर्दैन। आफ्नो स्वेच्छाले आफूले भ्याएको आफूलाई उपयुक्त हुने समयमा भनौँ एउटा नियमित रूपमा चाहिँ यति नै घन्टा छुट्याउनु पर्छ जागिर खाएको जस्तो भन्ने त रहँदैन। र रिटर्नको हिसाबले हेर्दा पनि जुन महिनावारी आउने तोकिएको आउँदा लिन त सहजता होला, तर पनि लगानी गरेर आफ्नो पौरखले आफ्नो आँटले कमाएको पक्कै पनि बढी पनि हुन्छ र त्यसबाट बढी खुसी पनि प्राप्त हुन्छ।
अहिलेसम्मको वस्तुस्थिति हेर्दा अझै पनि महिलाहरूमा चाहिँ फुल्ली कन्फिडेन्स चाहिँ त्यति देखिँदैन। दुई चारजना हुनुहुन्छ आफ्नै कन्फिडेन्समा आफ्नै स्वविवेकले लगानी गर्ने महिलाहरू पनि हुनुहुन्छ भने अझैसम्म पनि घरमा चाहिँ बुवा दाजुभाइ अथवा चाहिँ हस्बेन्डको सल्लाह र सहयोगले मात्रै लगानी गर्ने महिलाहरू पनि हुनुहुन्छ। र त्यो हेर्दाखेरि जसरी पुरुषले स्वतन्त्र रूपमा आफूले डिसाइड गर्छ त्योभन्दा महिलाहरूमा चाहिँ अलिकति परनिर्भरता देखिएको चाहिँ पक्कै पनि हो र जुन पहिलाको अवस्थामा भन्दा अहिले घट्दै गएको पनि छ। यो सबै चाहिँ प्रविधिहरूले जुन आएको आत्मविश्वासले पनि हो जस्तो लाग्छ मलाई। बिस्तारै यी समस्याहरू कम भएर जाला।
सेयर बजार सम्बन्धी यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। जब चिसो बढ्न थाल्छ तब सागसब्जीको व्यापार पनि फस्टाउन थाल्छ। मानिसहरूले चिसो मौसममा सागसब्जीको प्रयोग धेरै गर्ने गर्छन्, किनकि अन्य समयमा भन्दा चिसो समयमा सागसब्जी स्वादिलो हुने भएकाले बिक्री पनि धेरै हुने व्यापारीहरूको भनाइ छ। काठमाडौँको तरकारी बजारमा भक्तपुरको थिमीमा उत्पादित सागसब्जी धेरै भित्रने गर्छ। हुन त अन्य स्थानमा उब्जने सागसब्जी पनि बजारमा आए पनि बाहुल्यता भने भक्तपुरकै हुने गरेको छ। कस्तो छ त हरियो सागको व्यापार अवस्था? लागौँ बल्खु कृषि तथा तरकारी बजारतर्फ। अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउने गरेका छौँ। बजारमा आएका वा आउने तयारी गरिरहेका कुनै नयाँ वस्तु र सामानको जानकारी पनि गराउने गरेका छौँ। आज भने हामी तपाईँलाई विभिन्न फिटनेसका सामानहरू देखाउँदैछौँ। मानिसको व्यस्त जीवनशैलीका कारण उनीहरू केही समय निकालेरै भए पनि फिटनेसतिर धाउने गर्छन्। कसरतले शरीरलाई फाइदा गर्ने भएकाले पनि मानिसहरू यसतर्फ आकर्षित हुँदैछन्, जसका कारण फिटनेसका सामानहरूको माग सहरी क्षेत्रमा निकै बढेको छ। कस्तो छ त फिटनेसका सामानहरूको बजार अवस्था अनि कस्ता कस्ता फिटनेसका सामग्रीहरू यहाँ पाइन्छन् त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यहाँ हामीले एक्सर्साइज गर्न पर्ने सामानहरू आफ्नो जिउ, चाहे त्यो हेल्थ क्लब होस्, चाहे घरको लागि होस्, चाहे इन्डिभिजुअल होस्, चाहे त्यो थेरापीको लागि चाहिनेसम्म सबै सामान चाहिँ हामीसँग एभाइलेबल हुन्छ। हाम्रो सामान चाहिँ नर्मल्ली अब बेसिकली धेरै चाहिँ चाइनाबाटै आउँछ होइन, त्यसबाहेक ताइवान, कोरिया, युके अनि अमेरिकाबाट पनि आउँछ। यसलाई अपराइट साइकल भन्छ। यो चाहिँ अब यही साइकल पनि अब अर्को कम्पनी जस्तै चाइनाबाट आउने हो भने चाहिँ अझ सस्तो हुन्छ, यो युकेबाट आउने अलिक महँगो हुन्छ, अमेरिकाबाट आउने अझ महँगो हुन्छ होइन। अनि यो चाहिँ सेल्फ जेनेरेटर सिस्टम हुन्छ, इलेक्ट्रिसिटी चाहिँदैन, बत्ती नभए पनि मजाले चलाउन मिल्छ। यसमा रेसिस्टेन्स सेट गर्ने, आफ्नो हार्डनेस, एफोर्टहरू सबै सेट गर्न मिल्छ। यसमा अब तपाईँले ब्लुटुथ कनेक्सन गरेर इभन चाहिँ इन्टरनेट पनि चेक गर्न मिल्छ, अनि तपाईँको मोबाइल चार्ज गर्न पनि मिल्छ, टिभी हेर्न पनि मिल्छ यसमा। यो टोटल मेसिनको नाम चाहिँ 360 डिग्री क्रसफिट भन्छ होइन। यसमा चाहिँ 20-22 जना एक्सर्साइज एकै एट अ टाइम गर्न मिल्छ। अनि यो चाहिँ तपाईँको टिआरएक्स हो, टिआरएक्समा पनि धेरै एक्सर्साइज गर्न मिल्छ। यो एउटा टिआरएक्समा पनि धेरै चिज एक्सर्साइज गर्न मिल्छ। यसमा टिआरएक्स छ, रेसिस्टेन्ट ट्युब छ, ओरिङ हुन्छ, अनि स्मिथ मेसिन हुन्छ, पुल डाउन हुन्छ, ल्याट पुल डाउन, अनि किक बक्सिङको हुन्छ। न जस क्याम्पमा ट्रेनिङ सेन्टरमा हुन्छ, अब्सट्याकल ट्रेनिङ पनि गर्ने छ यसमा, माउन्टेनियरिङ ट्रेनिङ पनि गर्ने छ यसमा। यसको 10,50,000 पर्छ। अनि यसमा चाहिँ विथ अल सबै एक्सेसरिज आउँछ। त्यसमा चाहिँ एकचोटिमा 20 देखि 22 जनाले डिफ्रेन्ट एक्सर्साइज गर्न सकिन्छ एट अ टाइम। यो चाहिँ jacuzzi, sauna, steam, dry sauna अन्त steam sauna, jacuzzi, head shower पनि छ यसमा इनबिल्ट। यसमा तपाईँले अब म्युजिक पनि सुन्न सक्नुहुन्छ, नुहाउन्जेल अथवा स्टिम लिन्जेल, ड्राई साउना लिन्जेल। अनि तपाईँको यो चाहिँ खास बेसिकली घरको लागि हो, हाउस होल्डमा कसैले बाथरुम बनाएको छैन भने विथ बाथरुम साउना सहित हुन्छ। यो चाहिँ ड्राई साउना हो, यसमा एकजनादेखि दुईजना बस्न मिल्छ। यहाँ हिटर यहाँ हुन्छ। अनि अब टेम्परेचर सेट गर्ने यहाँ बाहिर लगाएको हुन्छ टेम्परेचर सेट गर्ने चाहिँ। अनि तपाईँले आफू कति डिग्रीमा बस्ने यसले स्वेटिङको लागि गर्छ। अनि यो चाहिँ स्टिम साउना प्लस ज्याकोजी हो। यसमा चाहिँ स्टिम त्यहाँ तलबाट आउँछ स्टिम। अनि यता तपाईँ मजाले आरामसँग सुतेर पानीको मसाज हुन्छ तल होइन। अनि त्यो लिइसकेपछि स्टिम लिइसकेपछि नुहाउन पनि मिल्छ यसमा।
अनि यता यसमा चाहिँ वाटर जेट पनि छ अनि हेड सावर पनि छ। तपाईँ म्युजिक सुन्दै पनि गर्न सक्नुहुन्छ। यो चाहिँ स्पेसल कस्टमरले अर्डर गरेपछि हामीले मगाइदिन्छौँ। यसको चाहिँ 6,40,000 पर्छ यसको प्राइस, मार्केट प्राइस। अहिले लेटेस्ट डिजाइन र लेटेस्ट मोडलको ट्रेडमिलहरू छ। कमर्सियल हेल्थ क्लबमा चाहिँ धेरै रुचाएको छ अहिले नयाँ। यसको 3,75,000 मार्केट प्राइस। यसमा quick speed, quick incline, programming अनि बढी गर्मी भयो भने फ्यान सबै छ। नर्मल्ली यो चाहिँ हेल्थ क्लबको लागि हो। नर्मल्ली कसैले घरमा पनि लानुहुन्छ, अलि आफू अब धेरै कम्फोर्टेबल वाक गर्नेहरूले चाहिँ। अब हाम्रो क्लाइन्ट भनेको चाहिँ अब एम्बेसी भयो अनि 5 स्टार होटल, सबै 5 स्टार होटलहरू, अनि त्यसपछि health club, private health club, normally कसैले पनि घरमा पनि लानुहुन्छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ आइतबारको सुन चाँदीको मूल्यको। आइतबार छापावाल सुन तोलाको 57,700 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुन तोलाको 57,450 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी भने तोलाको 830 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।